23 र 24 को आन्दोलन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
23 र 24
यो स्वाभाविक थियो कि यो कस्तो?
होइन, यो बाध्यताले भएको हो। हेर्नुहोस्, रहरले आन्दोलन हुँदैन। अनि यसमा भित्र घुसमेट जोसुकै पनि हुनसक्छ। तपाईँ भन्नुहोस् न, तपाईँले एउटा काम गर्नु पर्यो भने कति पैसा तिर्नुपर्छ त्यहाँ? तपाईँले सायद यही युट्युब चलाउनलाई पनि त्यहाँ कति तपाईँले भन्छन् दलाली, युट्युब सिउट्युब सब रोकिदिने, किनभने हाम्रो युट्युबमा चाहिँ विरोध भयो, अब यो सब रोकिदिनुपर्छ भनेर चाहिँ पहिलाको जङ्गबहादुरको जस्तो शासन ल्याउनु खोजेको थियो। प्रमुख कुरो त्यो भित्र अरू कुराहरू पनि धेरै लुकेका थिए त्यहाँनिर। त्यहाँनिर अन्याय थियो, अत्याचार थियो, गरेर खाने एउटा वातावरण बनाएको थिएन। मेरै हेर्नुहोस् अहिले गोर्खाको जुन म जन्मेकै ठाउँमा मैले त्यहाँ तिनवटा छोरा आफू लगायत पढाउने गर्ने सबै कुरा मेरो एउटै किता खेत 45-46 रोपनीको एउटा किता खेत छ, हेर्नुहोस् खोलाको तिरमा छ, 3 खेती लाग्छ। अहिले मैले त्यो सबै छोडिदिएर त्यहाँ बस्ने वातावरण नै बनाएन। माओवादी आयो, दिनदिनै पैसा माग्छ, हेर्नु, अरूले पनि त्यस्तै थर्काउन थाले। हो, अब नबस्ने
झन् गोर्खामा त माओवादीको आतङ्क नै सेन्टर नै भन्थे।
सेन्टर हो हाम्रो त्यो। अब यहाँ नबस्ने जिउकै सुरक्षा हुँदैन भने अहिले ब्याङ्कमा पैसा किन वितरण भएको छैन? पैसा ब्याङ्कले वितरण गर्न सकेको छैन।